रत्तमाई नगरपालिका वडा नम्बर 4 आमबारी बजार।
र यसको चाहिँ लागत अनुमान 25 लाख थियो। बेलो सम्झौता रकम चाहिँ 18,17,653मा चाहिँ यो ब्युटिफिकेसन सडक बत्ती जडान भएको छ।
हो, काम आइसक्नु भएछ मेयरजी, उपमेयरजी र उहाँको लगभग आज आउनुभएको टिम अब सुरु भनेको उद्घाटन गर्नुहुन्छ। रतमाई नगरपालिका वडा नम्बर 4 गर्नुहुँदैछ सुरु मेयरज्यू।
यो।
हजुर, सिकाउँदै हुनुहुन्छ। दिनु त, थिच्नु थिच्नु।
मेडलले।
वाउ, बलो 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 बलो। यहाँ आयो, अब बलिसक्यो। यहाँ हेर्नुहोस्, अब बलिरहेछ, झललमल भयो।
सडक बत्ती जडान गरेर यो आमबारीको चाहिँ चोरी चकारी आदि इत्यादि आयो, चोरी चकारीहरू इत्यादि एक्सिडेन्ट हुने कुरादेखि मुक्त हुनलाई सजिलो भएको छ। अब यसदेखि धेरै जोगिन सकिने स्थिति भएको छ। यो साह्रै राम्रो काम भएको छ नगरपालिकादेखि।
आजदेखि सहर नामाकरण म घोषित गर्न चाहन्छु। निकै खुसी लागेको छ आमबारी। र यस ठाउँमा चाहिँ आँपको बोट, नेचुरल आँपको बोट बाह्रमासे हुनुपर्छ भन्न चाहन्छु। ला निभेछ, लाइन गयो, केही छैन, अब केही छैनमा आउँछ लाइन, किनभने उहाँको अप्ठ्यारो त होइन, हाम्रो पनि अप्ठ्यारो होइन, उहाँको पनि खुसीले काटेको हुँदैन, यसमा चाहिँ रिसाउनु हुँदैन।
छौँ।
हजुर,
8 मेगा पिक्सलका चारवटा सिसी क्यामेरा जोडेको छौँ।
सिसी क्यामेराहरू,
एउटा उत्तरमा उर्लाबारी जाने, दक्षिणमा कुटुम्बगञ्ज जाने, पूर्व पश्चिममा विराटनगर रङ्गेली जाने, पूर्वमा यता हाम्रो चौकीघाट गौरीगञ्ज झापा जाने।
हजुर, एउटा विराटनगर, ए यहाँ चौकीघाट गौरीगञ्ज, ए नमस्कार, गुड इभिनिङ। हिजो मैले भाषा गरेको थिएँ तपाईँलाई, म लाइट टेस्टिङको बारेमा त तपाईँलाई भनेकै थिएँ। लाइट टेस्टिङ भइसकेको छ। आज मेयरजी, उपमेयरजी र सम्पूर्ण टिम उहाँको आएर उद्घाटन गर्नुहुन्छ भनेर मैले भनेको थिएँ। आज फिक्स हुन्छ, तपाईँलाई म देखाउन गइरहेको छु। अब केही क्षणमा मेयर साहब आइसक्नु भएको छैन, आउनुहुन्छ अब चाहिँ। र तपाईँलाई जानकारी गराउँछु कति मेगापिक्सलको सिसी क्यामेरा र कतिसम्म लाइटिङ, कतिसम्म फोकस, के अरे नाइट भिजनको क्यामेरा, त्यो सबै म डिटेल्स ठेकदार भाइ साहब र ठेकदार सरलाई म भन्न चाहन्छु। तपाईँहरू प्लिज पुरा भिडियो हेर्नुहोला र सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, फलो पनि छैन भने फलो गर्नुहोला। र मेयर साहेबबाट उहाँको हातबाट आज चाहिँ लाइट उद्घाटन हुन गइरहेको छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। आज को को आउनुभएछ त्यो पनि जानकारी गराइहालेँ र अब चाहिँ धेरै कुरा नगरिकन म चाहिँ लाग्दैछु भिडियोमा। यहाँ चाहिँ अहिले अँध्यारै छ। अँध्यारोमा के के कहाँ कहाँ कतिवटा पोल म ठेकदार सरसँग म कुरा गर्नेछु र स्विच कहाँ छ त्यो पनि भन्न चाहन्छु। म चाहिँ आमबारदेखि पश्चिम अलिकति आएको छु। त्यो आमबारदेखि सिधा पश्चिम भनेपछि चोकदेखि पश्चिमको पाँच तल्ले भवन भनेको खतिवटा निवास, जहाँ कि कोशी इन्स्टिच्युट यहाँ छ। यहाँ चाहिँ कोरियन ल्याङ्ग्वेज, रङ्गेली छापाखाना यहाँ छ। अहिले लाइन छैन, किनभने लाइन खोइ के भएको हिजो आज थाहा भएन, गर्मीले के भएको रहेछ थाहा छैन है। र अर्को भन्न चाहन्छु, अब चाहिँ आमबारी चोक स्थित भनेको वरपर, आमबारी वरपर अब चाहिँ केही चिज हराउने डर छैन, किनभने सिसी क्यामेरा लगाएको छ, लाउनु भएको छ। सिसी क्यामेराले हामीले पुरै गाइड गर्छ। कसैको साइकल, कसैको केही सानो सानो चिज पनि हरायो भने पुरै कम्प्लेन तपाईँ गएर इलाकामा कम्प्लेन गर्नुहोस्, त्यो सामान अवश्य भेटिन्छ। त्यसको लागि हामी ढुक्क पुरै जनता नगरवासी त पुरै मिलेन। यहाँको 4 नम्बर रतमाई वडा नम्बर 4 आमबारीको चोकमा वरिपरि प्राय कहाँ कहाँबाट पाहुनाहरू को को हाम्रो बजार आउने, उहाँको साइकल हराउने, कसैको के हराउने, त्योदेखि अब वञ्चित हुँदैछौँ हामी। हामी खुसी हुनुपर्छ। मेयरजीलाई यसको लागि हामी हौसला दिँदै उहाँको सल्युट गर्नुपर्छ।
प्लिज तपाईँहरू पनि गरेँ, म पनि गरेँ, गर्नुहोस् तपाईँहरू पनि। अब एकैछिनमा उद्घाटन सुरु हुन्छ। मेयर साहेब सायद आइसक्नु भएछ अँध्यारोमा गाडी, तर म देखाउन सकिनँ। को को हुनुहुन्छ त अब तपाईँलाई जानकारी गराउँछु। आइसक्नु भएछ मेयरजी, उपमेयरजी र उहाँको लगभग आज आउनुभएको टिम। अब सुरु भनेको उद्घाटन गर्नुहुन्छ। रतमाई नगरपालिका वडा नम्बर 4 गर्नुहुँदैछ सुरु मेयरज्यू।
यो
हजुर, सिकाउँदै हुनुहुन्छ। दिनु त, थिच्नु थिच्नु।
मेरो
वाउ, बलो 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 बलो।
फोटो आयो कि आएन हेर्नु।
यहाँ आयो, अब बलिसक्यो। यहाँ हेर्नुहोस्, अब बलिरहेछ, झललमल भयो।
बोल्नु पनि
बोल्नु पर्छ।
बल्नु पर्छ सर। यहाँ हेर्नु, लाइन बलो आएदेखि लगभग रतमाई 4 स्थित आमबारी चोकमा लाइट भनेको आउँदाखेरि चलिराख्ने हुन्छ। यहाँ हेर्नुहोस्, नगरपालिकाको जुन बोल्नुभएको थियो 9 महिना अगाडि, मैले त्यो सबै भिडियो युट्युब च्यानलमा छ, मेरो युट्युब च्यानलमा हेर्नु होला। 9 महिना अगाडि जुन बोल्नुभएको थियो आज पुरा गर्नुभएछ। र म चाहिँ केही जानकारी उहाँसँग तपाईँको माझमा राख्ने छु। म केही जानकारी गराउन चाहन्छु। हाम्रो लगभग जहाँ स्विच राख्नुभएको थियो त्यो कहाँ थियो भने पाँचतल्ले भवन जुन भन्नुहुन्छ, खतिवडा निवास होइन, गोकुल खतिवडा निवास भनेको उहाँ स्वयं हुनुहुन्छ। उहाँकै मुखारबिन्दु केही शब्द अमृतवाणी सुन्नुहोस् होला भन्न चाहन्छु। शुभ नाम सबैभन्दा सुरुमा शुभ नाम।
आज मेरो गोकुल प्रसाद खतिवडा, आमबाडीकै निवासी हो म।
हजुर, ए
आज 2082 साल जेठ 27 गते यो हुलाकी सडक अन्तर्गत रतमाई नगरपालिका आमबाडी चोकमा रतमाई नगरपालिकाको पहलमा सडक बत्ती जडान गरेर यो आमबाडीको चाहिँ चोरी चकारी आती इत्यादि आयो, चोरी चकारीहरू इत्यादि एक्सिडेन्ट हुने कुरादेखि मुक्त हुनलाई सजिलो भएको छ। अब यसदेखि धेरै जोगिन सकिने स्थिति भएको छ। यो साह्रै राम्रो काम भएको छ नगरपालिकादेखि र यसलाई मगर समाज चाहिँ निरन्तर होस् भन्ने अनुरोध गर्दै दुई शब्द मेरा यहीँ राख्दै शेष गर्दछु।
धन्यवाद।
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 होइन,
उपमेयरजी र मेयरजी हुनुहुन्छ, केही जानकारी मेयरजीबाट पनि पाऊँ।
यो उपमेयर
उपस्थित
हुन्छ हुन्छ, ल केही शब्द भन्नु।
भन्नुभयो।
उपस्थित उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित यहाँ समाजसेवी गोकुल प्रसाद खतिवडाज्यू र गोकुल प्रसादज्यूको घरमा चाहिँ हामीले मिटर बक्स राखेका छ र यो मिटर बक्सको जिम्मा उहाँको हो। उहाँले भन्नुभयो यो चाहिँ निरन्तरता पाओस् र नगरपालिकाले उहाँको शब्दलाई चाहिँ सम्झेर निरन्तरता पक्कै पनि दिने नै छ। र यसको चाहिँ लागत अनुमान 25 लाख थियो, बेलो सम्झौता रकम चाहिँ 18,17,653मा चाहिँ यो ब्युटिफिकेसन सडक बत्ती जडान भएको छ।
हो काम। ए
यति मैले जानकारी गराएँ र गोकुलजी चाहिँ राम्रो छ भनेर भन्नुभयो। गोकुलजीलाई चाहिँ धन्यवाद। र हामीले चाहिँ तपाईँहरू के अरे उपभोक्ताहरू, समाजसेवीहरू, हामी नगरपालिकामा उपजी हुनुहुन्छ, के अरे मेयर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, कहाँ के कस्तो छ त्यो जानकारी हामीलाई पनि दिनुहोला भन्दै आजको यो उद्घाटन सत्र यहीँ समाप्त हुन्छ भन्ने कुरा जानकारी गराउँछु। धन्यवाद।
हस्, धन्यवाद।
मेयर साहब अलिकति यो।
धन्यवाद। आज हामीले लामो समयको पर्खाइ पछाडि रतमाई नगरपालिका वडा नम्बर 4 मा पर्ने आमबारी चोकमा विभिन्न कुरालाई मध्यनजर गरी यहाँ पुग्ने व्यापारीहरूलाई अलिकति आउने जाने भिड र अर्को कुरा अन्य पालिकाहरूले पनि चोक क्षेत्रमा बजार क्षेत्रमा चाहिँ बिचमा यसरी सडक बत्ती बालेर अनि बिचमा राम्रा राम्रा वृक्षारोपणहरू गरेर फुलहरू रोपेर त्यो चोकको एउटा शोभायमान बनाउनु पर्ने जुन कार्यक्रम थियो त्यसलाई हामीले रतमाई नगरपालिकाले सुरुवाती गरेको छ। हामीले यो निकालेको बिचको ठाउँमा विभिन्न किसिमका फुल प्रजातिका फुलहरू रोप्ने, रमणीय ठाउँ बनाउने भन्ने जुन विषयलाई नै प्रमुख ठानेर र उज्यालोको माध्यमबाट चाहिँ धेरै कुराहरू जोगिन सक्छ, एक्सिडेन्ट जोगिन सक्छ, चोरी चकारीहरू हुनबाट वञ्चित बच्न सकिन्छ र ठाउँको एउटा शोभायमान पनि हुन्छ भन्ने सोच र हेतुका लागि यहाँ गरिएको छ। र अब गर्दै लाँदा अझै हाम्रो दुई कार्यकाल बाँकी छ। रतमाई नगरपालिकाका आवश्यक क्षेत्रहरूमा यसरी बत्ती जडान गरेर यसलाई निरन्तरता दिएर यहाँ मात्रै होइन रतमाईवासीका सम्पूर्ण जनतालाई क्रमानुगत ढङ्गले यो 2 वर्ष पछाडि पनि यसलाई निरन्तरता यो कार्यक्रम दिने खालको वातावरणमा रतमाई नगरपालिका लागेको छ। र एकैचोटि सफल हुन नसक्ने भएको हुँदाखेरि यसलाई बजेटको चाहिँ एउटा आँकडा हेरेर रतमाई नगरपालिकाका आवश्यक पर्ने ठाउँहरूमा चाहिँ बजार साँच्चैको चोक बजार भन्ने कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निर्णय छ।
यो दुईपट्टि माटो यो हेर्नु न वार तारै
त्यही निर्णयअनुसार आज यो कार्यक्रम पनि हाम्रो सफल भयो।
त्यसले गर्दा बजारै
अब बजेट कति हो भन्ने अब बिलोमा ल्याएको अघि नै मेयर साहबले भनिसक्नुभयो। त्यसो भएको हुँदाखेरि सबै सर्वाङ्गीण विकासको लागि रतमाई नगरपालिकाका 10वटामा कुन ठाउँमा के गर्ने भन्ने खालको सोच रतमाईले राखिराखेको छ।
यसमा त उँभो हाल्नु पर्छ क्या। अब के भने यो टाढाभन्दा पनि जाली
त्यसै गरी रतमाई नगरपालिका अगाडि बढ्छ र म मेरो कार्यकालभरि सबै ठाउँमा विकास हुनुपर्छ भन्ने एउटा समन्वयकारी भूमिकामा निर्वाह गरिरहनेछु म उपमेयरको नाताले भन्दै मेरो भनाइ अन्त्य गर्छु।
योभन्दा यो वार तारैभन्दा जहाँ जहाँतिर हुन्छ नि त्यहाँनिर चाहिँ यसो घाटा घार्ने
हवस्, धन्यवाद, नमस्कार। दुईटा कुरा बोल्न दिनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद म्यामजी, धन्यवाद।
हजुर।
र मेयर सरजी उद्घाटन गरिसकेपछि तपाईँहरूलाई केही प्रतिक्रिया र कति खर्च लागत लागेको थियो त्यो जानकारी गराएर गइसक्नुभयो भने तपाईँलाई प्लिज केही लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला र अझै अझै यस्तो यस्तो अवसर फेरि लिएर आउनुहुन्छ, प्लिज सब्सक्राइब सेयर गर्नु। म चाहिँ अलिकति जुन ठेकदार हुनुहुन्थ्यो त्यो ठेकदारसँग अलिकति जानकारी गराउँछु, जसले कि यो पुरै लाइन र सिसी क्यामेरा लाउनु भएको थियो, उहाँलाई मैले जानकारी गराउन चाहन्छु। र सिसी क्यामेरामा कति पावर, कति क्षमता, कति मेगावाट मेगापिक्सल र कति मिटर टाढासम्म उहाँलाई सोध्न चाहन्छु उहाँकै मुखारबिन्दुबाट। प्लिज सुन्नुहोला। सायद सुरुमा त उहाँको शुभ नाम भन्न चाहन्छु, शुभ नाम भन्नुहोस्।
नमस्कार, मेरो अर्जुन तिमसिना, यो प्रोजेक्टको म ठेकदार होइन।
हजुर
अब निर्माण व्यवसायीको नाम मेरो आरसी कन्स्ट्रक्सन हो। अब यो निर्माण गर्दै गर्दा बिचमा अवरोध के के हुँदै गए, त्यस हुँदा पनि आज हामी सफल भयौँ।
हजुर हजुर,
बत्ती बल्यो, हाम्रो सिसी क्यामेरादेखि लिएर यो मुगो मुगो सिसी क्यामेरा पिटिजेट भन्छ यसलाई, र हाई क्वालिटीको छ। यसले लगभग हाम्रो यहाँबाट 500-600 मिटर सर्लङ्गै उज्यालो क्लियर, राति दिउँसो, राति पनि दिउँसै जस्तो, दिउँसो पनि राति जस्तो क्लियर देखिने, क्लियर एकदम।
क्लियर देखिने। ओहो, त्यसो भए यहाँ अब हामी त केही एउटा
हामीले जडान पिटिजेट दुईवटा गरेका छौँ।
हजुर
8 मेगा पिक्चरका चारवटा सिसी क्यामेरा जोडेका छौँ।
सिसी क्यामेराहरू,
एउटा उत्तरमा उर्लाबारी जाने, दक्षिणमा कुटुङ्गन जाने, पूर्व पश्चिममा विराटनगर रङ्गेली जाने, पूर्वमा यता हाम्रो चौकीघाट गौरीगञ्ज झापा जाने।
हजुर, एउटा विराटनगर, ए यहाँ चौकीघाट गौरीगञ्ज, ए
यसरी हामीले जडान गरेर सफल भएका छौँ। आज सम्पन्न भएको छ र मेयर साहेबहरूले, हाम्रो उपमेयर साहेबहरूले उद्घाटन गर्नुभयो। खुसी लाग्यो, काम सम्पन्न गरियो। बेलैमा उहाँहरूको दिएको म्यादभन्दा अगाडि काम सम्पन्न गरिएको छ।
ए त्यसो भए म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको केही गुनासो छ भने त्यो भन्न सक्नुहुन्छ, केही गुनासो छ भने कार्य गर्दाखेरि।
गुनासो त ठेकदारहरूको कार्य हुँदाखेरि कहीँ अब कहिले यो पोल भएन भनेर पहिले पोल चेक भएर फेरि पुनः काम गर्दाखेरि गुनासो त भइहाल्छ नि, डबल खर्च भयो। अब एक हुँदाखेरि पुराना पोलहरू स्टोर गरेर राखेको छ घरमा, नयाँ पोल फेरि आएर हालेको छ।
ए
त्यो त देखा देखा नगरिकन नगरले मलाई यो चाहिँ धेरै गुनासो छ।
ए
मलाई पहिले कि गाड्नुभन्दा अगाडि यो तेरो माल भएन, यो लैजा भन्नुपर्छ, हामी कम्पनीमा पुनः पठाइदिन्थ्यौँ।
ए ए
अब गाडी सकेर भएन भनेर अर्काको उजुर हचुवाको भरमा अर्काले उजुर हालेर भने कुनै लिखित केही जानकारी नभइकन हामीलाई पोल उखाल्न लागेको छ।
त्यसमा अब लेबर खर्च डबल लाग्यो।
यसमा एकदम एकदम लेबर कस्टदेखि लिएर धेरै हाम्रो काम सम्पन्न गर्न
अब प्रमिस गर्नुभएको छ कि छैन? त्यसको खर्च उठ्छ उठ्दैन फेरि?
उठ्छ भन्ने नि छैन, यो धेरै लस भएको छ हामीलाई, एकदम लस हुँदा हुँदै पनि हामी काम चाहिँ पछि हट्दैनौँ।
ला हो,
म स्थानीय ठेकदार पनि हो, यहाँ मेरो रतोमै 5 हो घर है।
एकदम धन्यवाद तपाईँलाई। 5 ए ए ए
त्यसले हुँदाखेरि मलाई यो गौरव पनि छ, मेरो गाउँ समाज आज बाल्नुपर्छ, आफ्नो गर्नुपर्छ।
आफै जस्तै लाग्छ।
भोलि आउँदा कसले गरेको भन्दा फलानाले यो गरेको, यो मेरो नगर हो, नगर हुँदा एउटा जिम्मेवार पनि मैले वहन गरेको थिएँ।
एकदम एकदम खुसी लाग्यो। र तपाईँ अझै अरू कसैले जस्तो मानव नगरकै मात्रै काम गर्ने कि अरू कसैको हाउसमा, कसैको निजी हाउसमा गर्न चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्दा हुन्छ?
त्यो हुँदैन, हामी आफ्नो फर्म छ, फर्ममा हामी टेन्डर हाल्छौँ, टेन्डर प्रक्रिया अनुसार हाम्रो फर्मबाट पऱ्यो भने हामी काम गर्छौँ, अर्काको फर्मबाट परेको काम पनि हामी गर्दैनौँ, पेटी सेटी लिएर पनि हामी काम गर्दैनौँ।
ए ए ए त्यसो भए जे होस् हाम्रो कस्टमरलाई र आम जनतालाई जे होस् यो कुरा चाहिँ जाओस्।
जान्छ एकदम। हामी कसैको घर भवन बनाइदिए भन्ने त हामी बनाउँदिनँ मैले आफ्नो।
एकदम। ए नभए यो भिडियो अनुसारले मान्छे ए उहाँ त ठेकेदार हुनुहुन्छ, मेरो घरमा सिसी क्यामेरा जडान गर्नु छ, तपाईँलाई सम्पर्क गरेपछि हुँदैन?
त्यो सम्पर्क हुन्छ, नहुने होइन, हामी गरिदिन्छौँ।
ए ए हुन्छ।
त्यो मान्छे लिङ्क हुन्छ, त्यो हुँदाखेरि चाहिँ अब ठेका प्रणाली हुँदैन, त्यो चाहिँ अब आफ्नो खर्च कति भएछ त्यो अनुसार हामी काम चाहिँ गरिदिन्छौँ।
ए ए ए ओहो, ए काम चाहिँ गर्नुहुन्छ।
जस्तै कसैको प्राइभेटहरू कामहरू आउँछ, यो सडक बत्तीदेखि लिएर सिँचाइदेखि लिएर मान्छेको ऊ तान्ने ओर्ने पनि हामी काम गरिदिन्छौँ।
हजुर हजुर।
त्यो
ए त्यसको लागि त ल अब खुसी भए जनता पनि, तपाईँलाई पनि जे होस् अझै मार्केटिङ भयो।
एकदम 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 भयो, एकदम हामीलाई प्लस पोइन्ट भयो। तपाईँले यसमा दिएकामा धेरै धेरै धन्यवाद।
ल ठिक छ, धन्यवाद त्यसको लागि, अझै अझै धन्यवाद।
एकदम ल ल
र जे होस् खुसी लागेछ मलाई पनि र तपाईँलाई खुसी लागेछ। मेगा पिक्सलको बारेमा तपाईँ जानकारी पाइसक्नुभयो र अब केही सामान जे होस् आफ्नो अब आजदेखि यो ठाउँमा भनेको रतमाई नगरपालिका 4 आमबारी चोकमा अब कुनै पनि सामान हामीलाई डर छैन, जहाँसुकै राख्यो भने केही डर छैन। उहाँले भन्नुभयो 600 मिटर भनेको धेरै टाढासम्म राति या दिउँसो जतिखेर पनि एक्ज्याक्ट देखिन्छ। त्यो देख्दाखेरि हामीलाई ढुक्क हुन्छ, जहाँ सामान राखियो, मानव मोटरसाइकल, मानव एक्सिडेन्ट, त्यसको लागि निर्धक्क भयो। त्यो केमा गर्ने उजुरी, यसको लागि तपाईँ इलाकामा डाइरेक्ट प्रशासनमा जानुहोस्, उसको लागि तपाईँ पाइहाल्नुहुन्छ।
नम्बर।
केही दिन त टाइम लाग्छ तर अवश्य पाइन्छ। यति भन्दा भन्दै म पनि धन्यवाद लिन्छु। Bye bye.